हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। म 2078 सालको वार्षिक राशिफल लिएर आइरहेको छु। यसरी नै मैले मेषदेखि धनु राशिसम्मको भने वार्षिक राशिफल ल्याइसकेको छु। यदि तपाईको पनि यी राशिमध्ये कुनै राशि हो भने हाम्रो च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ। यसरी नै आज पनि मैले मकर राशिको लागि 2078 साल के कस्तो रहन्छ, के कुरामा विचार पुर्याउने, के कुरामा ख्याल गर्ने, के कुरामा सतर्क रहने, यही विषयमा चर्चा परिचर्चा गर्दैछु। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र मकर राशि हुनुभएका व्यक्तिहरूको व्यक्तित्वको प्रभाव 2078 सालमा शनि नै मकर राशिमा स्थित रहनेछ। साढे साती शनिको प्रभावहरू पनि तपाईको लागि बन्न सक्नेछन्। दोस्रो स्थानमा बृहस्पतिका प्रभावहरू बन्न सक्नेछन्। राहुको प्रभाव पञ्चम स्थानमा, यसरी नै इन्कम स्थानमा केतुको प्रभाव तपाईको लागि देख्न सकिन्छ। 2078 सालमा शनि शिरमा नै रहने कारणले गर्दा अलिकति चाँडो रिस उठ्ने, अलिकति चाँडो झन्झटिलो हुने अथवा अलिकति चाँडो कुनै चिजहरूबाट पनि मन मर्दै जाने अथवा अलिकति चाँडो अरूप्रति द्वेष भावहरू तपाईसँग पैदा हुन सक्ने खालका योगहरू बनिरहेको छ। अथवा अलिकति चाँडो तपाईमा दया भावहरू धेरै नै उत्पन्न हुने अथवा अलिकति चाँडो अर्कालाई चिन्न नसक्दाखेरि तपाईले धेरै जीवनमा पछुताउनु पर्ने अथवा 78 सालमा तपाईँका धेरै आर्थिक पक्षहरू त्यो हिसाबमा फस्न सक्ने भन्ने खालका पक्षहरूतिर जान सक्छ। त्यो कारणले गर्दा अर्काको विश्वास गर्नु पूर्व धेरैचोटि सोचेर विचार गरेर विश्वास गर्नुहोला र केही डिसिजन लिनु पूर्व धेरै नै विचार गरेर गर्नुहोला। अलिकति चाँडो रिसाउने, चाँडो खुसी हुने भन्ने खालको प्रवृत्तिलाई केही हदसम्म कम गर्दै अगाडि बढ्नुहोला। यति गर्न सक्नुभयो भने फेरि 2078 सालमा तपाईँको व्यक्तित्वको प्रभाव राम्रो मान्न सकिन्छ। करियर र व्यवसायको कुरा गर्ने हो भने शनिको दृष्टि परिरहेको छ। बृहस्पति र शनिको दृष्टि नै तपाईँको कर्मस्थानमा परिरहेछ। तपाईँको कर्म राम्रो बनेर जान सक्नेछ, किनकि तपाईँको राशिको स्वामी नै स्वगृहको अवस्थामा छ। त्यो माथि पनि तपाईँको बृहस्पतिको प्रभाव दोस्रो स्थानमा, भोलिका प्रभावहरू उत्कृष्ट हुन सक्नेछन्, भोलिका प्रभावहरू राम्रो हुन सक्नेछन्। आफ्नो कार्यलाई, आफ्नो क्षमतालाई तपाईँले देखाउन सक्नुहुनेछ र पदोन्नतिका सम्भावनाहरू पनि बनाइदिन सक्नेछ। नयाँ नयाँ जागिरहरू, नयाँ नयाँ क्षेत्रहरूमा तपाईँको लगानी गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र वर्षौंबाट रोकिरहेका कामहरू तपाईँको लागि बनेर जान सक्नेछन्। नयाँ नयाँ बाटाहरू तपाईँले खोज्न सक्नुहुनेछ, नयाँ नयाँ बाटोमा तपाईँ लाग्न सक्नुहुनेछ र आर्थिक उन्नति, आर्थिक प्रगति, कर्म क्षेत्रको प्रगति तपाईँले असाध्यै धेरै राम्रो गर्न सक्नुहुनेछ। अझ तपाईँहरू चाहिँ कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, आइटीमा हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि इलेक्ट्रिक सामानको व्यापार व्यवसायहरू गर्नुहुन्छ अथवा इलेक्ट्रिसियन सम्बन्धी कामहरू गर्नुहुन्छ अथवा कुनै पनि जलविद्युतमा हुनुहुन्छ, तरल पदार्थमा हुनुहुन्छ, तपाईँको लागि राम्रो समय छ। डिजाइनरहरू गर्नुहुन्छ, मार्केटिङहरू गर्नुहुन्छ, राम्रो खालको समय छ। र जागिरमा पदोन्नतिका सम्भावनाहरू त छँदैछन्। जागिरहरू नयाँ नयाँ पाउन सक्ने भन्ने खालका योगहरू पनि छन्। एउटालाई छोडे अर्कोको अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने खालका योगहरू पनि तपाईँको लागि बनिरहेको छ। र यो हिसाबमा तपाईँको कर्म क्षेत्रको कुरा गर्ने हो भने, व्यवसायको कुरा गर्ने हो भने, सरकारी जागिरको अथवा प्राइभेट जागिरकै पनि कुरा गर्ने हो भने तपाईँको लागि राम्रो समय छ भनेर भन्न सकिन्छ। आर्थिक पक्षको कुरा गर्दाखेरि आर्थिक पक्ष राम्रो छ, किनकि अचल सम्पत्तिहरू किन्न सक्ने हुने, अचल सम्पत्तिहरू जोड्न सक्ने हुने खालका योगहरू बनिरहेछन्। इन्कम स्थानमा नै केतुको प्रभाव बनिरहेको छ तपाईँको लागि। कतै न कतैबाट कुनै न कुनै हिसाबले तपाईँलाई आर्थिक पक्षहरू आइ नै हाल्छ। थोरै सङ्घर्ष गर्नु परे, थोरै समय कुर्नु परे तापनि कतै न कतैबाट आर्थिक पक्षहरू तपाईँमा जोडिन सक्ने भन्ने खालका योगहरू छन् र तपाईँको वर्षौँबाट फँसिरहेको धन सम्पत्तिहरू पनि आगमन हुन सक्छ। धेरै खर्च नभएर तपाईँले बचतहरू गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ र अचल सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू अथवा डुबिरहेका सम्पत्तिहरू, तपाईँको फँसिरहेको सम्पत्तिहरू, कतै लगानी गरेर नउठिरहेका सम्पत्तिहरू पनि तपाईँको उठ्न सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। र आर्थिक हिसाबले तपाईँको इन्कमको हिसाबले अथवा तपाईँले आर्थिक उन्नतिको हिसाबले 2078 साल तपाईँको लागि राम्रो मान्न सकिन्छ। पारिवारिक कुरा गर्ने हो भने पारिवारिक हिसाबमा मङ्गलको अग्रसरता मजबुत छ। त्यो माथि पनि बृहस्पति तपाईँको दोस्रो स्थानमा भोलिका प्रभावहरू राम्रो हुनेछन्। तपाईँले बोलेका चिजहरू मिल्न सक्नेछन्। धेरै भोलिका प्रभावहरू तपाईँको गतिलोमा जान सक्नेछ। त्यो कारणले गर्दा पारिवारिक सुख, पारिवारिक आनन्द पनि 2078 सालमा तपाईँले पाउन सक्नुहुनेछ। अझ तपाईँको दाजुभाइ दिदीबहिनी कसैको हुनुहुन्छ, विवाह हुन सक्नेछ, माङ्गलिक कार्यहरू पनि हुन सक्नेछन्। घर परिवारमा, तपाईँको घर परिवारमा चौतर्फ प्रशंसै प्रशंसाहरू हुन सक्नेछन्। तपाईँलाई कुटुम्बले पनि भरपूर सहयोग सरसल्लाहहरू दिन सक्नेछन् र तपाईँले पनि कुटुम्बलाई भरपूर सहयोग अथवा सल्लाहहरू मजाले दिन सक्नुहुनेछ र पारिवारिक हिसाबमा राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवनको हिसाबमा कुरा गर्ने हो भने चाहिँ शनिको दृष्टि सप्तम स्थानमा, तपाईँको शनि नै शिरमा गएर बसिरहेको छ। दुईजना रिसा रिसा हुने कारणले गर्दाखेरि, रिसको कारणले गर्दाखेरि डिस्कसहरू धेरै पर्न सक्ने, झगडाहरू धेरै पर्न सक्ने, अलिकति समस्याहरू धेरै पर्न सक्ने भन्ने खालको योग चाहिँ छ। तपाईँले मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा झैझगडाहरू हुन सक्नेछन्, घमण्डीपनहरू आउन सक्नेछन्, अथवा चाँडो रिसाउने, चाँडो डिसिजन लिने कारणले गर्दाखेरि थोरै दाम्पत्य जीवनमा पनि मतमतान्तरहरू धेरै हुन सक्नेछ र दाम्पत्य जीवनको हिसाबमा चाहिँ केही कमजोरी बनिरहेको छ। दाम्पत्य जीवनलाई मिलाएर लिएर जाने कोसिस गर्नुहोस्, एकजनाले अर्कोलाई सल्लाह गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। 2078 साल राम्रो हुन्छ। सल्लाह नगरी तपाईँ आफ्नै डिसिजनमा अगाडि बढ्न खोज्नुभयो र आफ्नै डिसिजनबाट अगाडि बढ्न लाग्नुभयो र हतारमा डिसिजन गर्नुभयो भने फेरि दाम्पत्य जीवनमा पछुताउनु पर्ने, दाम्पत्य जीवनमा धेरै डिस्कस हुन सक्ने भन्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। स्वास्थ्यको हिसाबले कुरा गर्ने हो भने स्वास्थ्यको हिसाब राम्रो छ, तर पेटको समस्याहरू पनि अलि धेरै हुन सक्छ। पेटलाई ख्याल गर्नुहोला। तपाईँको टाउकोहरू दुख्ने हुने, आँखा सम्बन्धी समस्याहरू केही हदसम्म तपाईँलाई बढ्न सक्छ, घाँटीको दाँतको समस्याहरू पनि आउन सक्छ, तर त्यस्तो नयाँ थोरै धेरै पीडित हुनुपर्ने स्थितिहरू पनि देखा पर्न सक्दैन। दीर्घ रोग लागिराख्नुभएका व्यक्तिहरू, लामो समयबाट त्यही रोगबाट पीडित भइराख्नुभएका व्यक्तिहरूलाई पनि केही हदसम्म समस्याहरू देखा पर्न सक्नेछन्। त्यो कुरामा पनि सतर्कता अपनाउनु पर्नेछ, ख्याल गर्नुपर्नेछ। अरू पक्ष स्वास्थ्यमा त्यस्तो डराउनु पर्ने छैन, राम्रो नै छ। विद्यार्थीको लागि पढाइको कुरा गर्ने हो भने राहु पञ्चम स्थानमा गएर बसिराखेको छ। त्यो कारणले गर्दा पढाइमा चाहिँ अलिकति डिस्टर्ब आउन सक्छ। प्र्याक्टिकलको क्षेत्रमा लाग्नु भएको अथवा टेक्निकल लाइनमा लाग्नुभएका व्यक्तिहरूको लागि त ठिक छ, तर कण्ठ गर्ने क्षेत्रमा लाग्नु भएको छ, धेरै मेहनत गर्ने क्षेत्रमा लाग्नु भएको छ, रिसर्च गर्ने क्षेत्रमा लाग्नु भएको छ भने चाहिँ कुनै न कुनै हिसाबमा तपाईँको पढाइमा डिस्टर्ब हुन सक्छ, कुनै न कुनै हिसाबमा तपाईँको पढाइमा समस्याहरू आइदिन सक्छन्। त्यो कारणले गर्दा पढाइमा चाहिँ थोरै समस्याहरू देखा पर्न सक्नेछ। नयाँ विषय लिँदै हुनुहुन्छ भने अथवा प्र्याक्टिकलको विषयहरू लिनुहोस्, त्यसले तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ। सन्तान पक्षमा पनि थोरै समस्याहरू देखा पर्न सक्नेछन्, सतर्क भएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। विदेश यात्राको कुरा गर्ने हो भने विदेश सम्बन्धी कामहरू राम्रो छ, विदेश जान मजाले सक्नुहुनेछ, विदेशमा मजाले प्रगतिहरू गर्न सक्नुहुनेछ, विदेशमा नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, नयाँ नयाँ क्षेत्रमा तपाईँले लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ 2078 सालमा विदेशको। र विदेशमा नयाँ तरिकाले जान्छु, अब भर्खर जान आँट्दैछु अथवा म पढ्न जान्छु भन्नुहुन्छ भने त्यो क्षेत्र पनि तपाईँको लागि राम्रो हुन सक्नेछ विदेशको। र विदेश यात्राको कुरा गर्दा विदेश यात्रा मजबुत छ, राम्रो छ, उत्कृष्ट छ, पर्फेक्ट छ। त्यो कारणले गर्दा मजाले अगाडि बढ्नुहोस्, राम्रो हुन सक्नेछ। तपाईँको लागि 2078 साल थोरै साढे साती शनिको प्रभावको कारणले गर्दा मानसिक दुःख धेरै भएर अलिकति समस्याहरू देखा पर्न सक्ने हुन्, तर अन्यथा अरू त्यस्तो ठुलो समस्याहरू केही पनि छैनन् तपाईँको लागि 2078 सालमा। त्यो कारणले गर्दाखेरि 2078 सालमा राम्रो हुनेछ, राम्रो सूचनाहरू, राम्रा पक्षहरू, आर्थिक उन्नतिहरू, कर्मठहरू बनाइदिन सक्नेछ र राम्रो प्रगतिहरू गर्न सक्नुहुनेछ। अझ पनि म 2078 साललाई राम्रो बनाउन चाहन्छु भन्नुहुन्छ भने शिवजीको आराधना, शिवजीलाई जलहरू चढाउने ओर्ने, रुद्रीहरू पढ्ने ओर्ने, शिवको मन्त्रको जप आदि इत्यादि गर्दै अगाडि बढ्न सक्नुभयो भने 2078 साल अझ उत्कृष्ट र अझ राम्रो हुन सक्नेछ। र हामीले हालेका भिडियोहरू मन परिरहेको छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अरू अरू पनि राशिफलहरू लिएर उपस्थित हुनेछौँ, गोचरीय प्रभावहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।